ठ्याक्कै म्युजिक चाहिँ कति कसरी जोइन भयो जिन्दगीमा, कसरी जोडियो?
म्युजिक सुन्ने र मन पराउने थाहा नपाउँदादेखि रहेछ कि म जोमसोम हुँदा पनि क्लास सकिने बेलामा त्यो रमाइलो रसरङ्गमा म मिसिन्थेँ। म कक्षा 1 पढ्दाखेरि पनि शुक्रबारको दिन। अनि त्रिवेणीतिर पनि रेडियो मेरो घरमा बज्दैन थियो रेडियो। कान्छा दाई अहिले काठमाडौँ आउनु भएको छ पत्थरीको अपरेसन गर्न, मैले यहीँ छाडी अस्ति भेटेको थिएँ। उहाँको घरमा एउटा नेसनल पानासोनिक भनेको त्यो कलेजी कलेजी रङको खोल भएको पल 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 परेको रेडियो झुन्डेर त्यो स्वाँ नगर्दासम्म बस्थ्यो। त्यो ट्रान्समिसन सकियो भनेपछि स्वाँ गर्छ नि, बजेको बजै गर्ने।
प्रसारण नरोकेसम्म।
त्यो रेडियोमा जे बज्यो मैले त्यही सुन्थेँ। आकाशवाणी बजे आकाशवाणी, रेडियो नेपाल बजे रेडियो नेपाल। अनि छिमेकमा एकजना दाई हुनुहुन्थ्यो, ब्याङ्कमा काम गर्नुहुन्थ्यो, नाम मैले बिर्सेँ। उहाँका क्यासेट प्लेयर थियो, त्यसमा हिन्दी गीतहरू जे बज्यो त्यही सुन्थेँ। मेरे नैना सावन भादोहरू त्यति बेला, नुरी आजारे, ती गीतहरू त्यहाँ बज्थ्यो। यतापट्टि नारायण गोपाल होइन, यति धेरै यी गीतहरू रेडियो नेपालमा बज्थ्यो। ती गीतहरूबाट म सङ्गीतमा नजिक भएको रहेछु। अनि पछि म कक्षा 6 मा पढ्दा बुद्ध पद्म मावि भन्ने स्कुलमा हबिब सरले विज्ञान पढाउनुहुन्थ्यो। मलाई कसैले गीत गाउँछ भन्दा मैले गाउँछु भनेर कक्षा 6 मा चाहिँ नि आफू बाहेक अरूले पनि सुन्ने गरी गाएको, जानेर गाएको चाहिँ नि त्यहाँ 6 मा पढ्दा।
छमा पढ्दा।
अनि स्टेज चढेर माइक्रोफोनमा बाजा पछाडि बज्ने गरी गाएको चाहिँ नि भैरवा क्याम्पसमा टाढा धेरै टाढा भन्ने सम्झित बास्कोटाको सङ्गीतमा भएको गीत। सर्टकटमा भन्दाखेरि मेरो म्युजिकको कनेक्टिभिटी यति हो।
काठमाडौँ चाहिँ म्युजिककै लागि नै धेरै।
एकदमै विशुद्ध जिन्दगीमा सङ्गीतमै केही गर्नुपर्छ भन्ने आधार केही पनि थिएन, खुबी केही पनि थिएन, तर गर्ने हो भने एउटा पागलपन चाहिँ थियो, पागलपन थियो, अरू केही पनि थिएन। न घरमा एउटा हुन्छ नि पुस्तैनी आधार थिए, न साङ्गीतिक ज्ञान थियो। अलिअलि लटरपटर अरूले गरेको देखेर सिक्ने क्रम जस्तो त गरिन्थ्यो, तर त्यही आधिकारिक त्यही सही हो भन्ने पनि थाहा थिएन। अनि काठमाडौँ आएँ। काठमाडौँ आएपछि काठमाडौँ एक्लै आएँ।
एक्लै आउनुभएको थियो?
सुरुमा आएको 1-1.5 महिनामा श्रीमती बच्चाहरूलाई पनि लिएर आएँ।
ए, उता आउँदाखेरि विवाह भइसकेको थियो? ए, कति कति उमेरमा हुँदै विवाह चाहिँ?
मैले बिहा मेरो दाइले भन्दा पनि पहिला गरिसकेँ। 20 हाराहारी, 20 प्लस थियो।
20मा। एरेन्ज हो कि लभ हो?
20मा त्यति अलि पहिला 14-15मै अरेन्ज हुन्थ्यो।
14-15मै?
अलि पहिला हाम्रो बुवाहरूको पालामा, हाम्रो पालामा त 20मा त कहाँ एरेन्ज हुन्थ्यो, भागी बिहा थियो, त्यो अरेन्ज थिएन।
ए
दाइभन्दा पहिला बिहा गरेँ मैले, दाइको एरेन्ज भयो।
ए, भनेपछि विवाहपछि बल्ल म्युजिकमा चाहिँ केही गर्नुपर्छ भनेर।
रहर पहिलेदेखि थियो। क्याम्पस पढ्दा पनि मलाई चाहिँ नि त्यो एउटा भाइब्स आइसकेको थियो, मैले गाउँदा श्रोतालाई मन पर्न सक्छ भन्ने मैले थाहा पाएको थिएँ, किनकि एउटा कम्पिटिसन थियो पहिलो प्रोग्राम, त्यसमा म तृतीय हुने अवसर पाएको थिएँ। द्वितीय हुने रामकृष्ण दाई हुनुहुन्थ्यो श्रेष्ठ, सुनौली बस्नुहुन्थ्यो उहाँ। अनि प्रथम हुने मन्जु गेवाली, अहिले काठमाडौँ बस्छिन् उनी साथ। त्यति बेला मैले जुन एउटा स्याबासी पाएँ नि, ए मैले गाउँदाखेरि मान्छेलाई मनपर्छ है भन्ने थाहा चाहिँ मैले पाएँ त्यति बेला। अनि त्यसपछि म अफिसियल्ली गीतमा केही गर्नुपर्छ भनेर काठमाडौँ आउने योजना बनाएर आएको थिएँ। त्यो बिचमा हामीले अङ्कुरण सङ्गीत समूह भनेर 15-16 जना मिलेर त्यो सेरोफेरोमा, लुम्बिनी अञ्चल सेरोफेरोमा प्रोग्रामहरू गर्थ्यौँ, प्र्याक्टिस गर्थ्यौँ। देउसी अङ्कुरण ब्यान्ड भनेर थियो।
ब्यान्ड जस्तो?
अनि देउसी भैलो खेल्ने, अनि म्युजिकल इन्स्ट्रुमेन्ट जोड्ने, गिटार, ड्रम सेट होइन, अनि किबोर्ड, सबै कुराहरू जोड्ने। अनि क्यासेट पनि एउटा निकालेको थियौँ। निकालेको थियौँ भन्दा रेकर्ड गरेँ पनि भन्नु पऱ्यो। जीवनशैली भनेर निस्केन बजारमा। साङ भन्ने कुपन्डोलको त्यो ठ्याक्क उकालो छ नि, दुईवटा बाटो फाट्छ नि, पाटन र यतापट्टि हो, त्यहाँनिर एउटा रेकर्डिङ स्टुडियो थियो, साङ अडियो भिडियो भन्ने, त्यहाँ गएर रेकर्ड गरेका थियौँ।
ए
तर त्यो क्यासेट रेकर्ड भयो, बन्यो पनि, तर डिस्ट्रिब्युट भएन।
आजसम्म नि भएन। त्यो ब्यान्ड कहाँ छ अहिले?
त्यो ब्यान्ड त अब तितर बितर भयो। समय पनि अल्टिमेटली के हुँदो रहेछ अनि भाइ भन्दाखेरि जिन्दगीमा पैसा धेरै कुरा होइन भनिन्छ, पैसा धेरै कुरा रहेछ कि आफूलाई सबैले बचाउनु त पर्यो नि त। ड्रम बजाउने आफ्नो व्यापारतिर लाग्नुभयो, गिटार बजाउने आफ्नो वैदेशिक यात्रातिर कोही लाग्नुभयो होइन, कोही भोकल गर्ने अर्कोतिर लाग्नुभयो होइन। त्यो हाम्रो कि त अभावमा मान्छेले धेरै कुरा गर्न सक्छ सिर्जनाको हिसाबमा, कि चाहिँ नि उपलब्धतामा गर्न सक्छ कि एभाइलेबिलिटीमा सबै कुरा छ होइन, घर छ, गाडी छ, घोडा छ भने उसले जिरो भएर सोच्न, संसार अध्ययन गर्न, पुस्तक ल्याएर पढ्न, सिक्न सबै पायो। कि त केही छैन, बिन्दास, उसलाई केही गर्न पनि छैन भने ऊ फेरि एकदम सर्जक हुनसक्छ।
बिन्दास।
मलाई त्यस्तो लाग्छ है, म गल्ती पनि हुनसक्छु।
होइन, त्यो प्र्याक्टिकली हेर्दाखेरि पनि त्यही हो नि, कि चाहिँ धेरै रसका रस हुने मान्छे चाहिँ अगाडि बढिरहेको हुन्छ कि केही नभएर भइरहेको हुन्छ। अब अलि अलि बेसी चाहिँ स्ट्रगल मिडल क्लासलाई हुन्छ भन्ने रिजन पनि सायद त्यही त होला।
हो, मिडल क्लासलाई जहिले पनि के हुन्छ भन्दा फलानुले के भन्छ भन्ने चिन्ता हुन्छ, फलानुले के भन्छ, ओहो भएन भने
तल जानलाई उसलाई डर हुन्छ होइन, अनि माथि जान पनि उसँग त्यो लेभलको ठुलो आँट हुँदैन।
डर हुन्छ, आधार पनि हुन्न होइन। मलाई त्यस्तो लाग्छ।